यो देखिएको दृश्य कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा रहेको काँडा नदीको हो। छेउको तटबन्ध यसै वर्ष सम्पन्न भएको हो। हामीले बर्दगोरिया गाउँपालिका अध्यक्ष कर्णबहादुर कुँवरलाई प्रश्न गर्यौँ, पालिकाभित्र तटबन्ध कहाँ कहाँ गर्नुभयो? उहाँले भन्नुभयो, पालिकाभित्र जोखिम रहेको 80% क्षेत्रमा हामीले गरिसक्यौँ। यो काँडा नदीमा विजयी भएर आइसकेपछि धेरै तटबन्ध गरेको उहाँले बताउनु भएको छ। हामीले उहाँलाई पालिकामै पुगेर एकचोटि फिल्डसम्म भेट्न जाउँ न त, फिल्ड हेरौँ भनेर आग्रह गऱ्यौँ। उहाँ पनि फिल्डमा आउनुभयो। फिल्डमा पुगेपछि काँडा नदीको छेउमै राखेर उहाँलाई हामीले केही प्रश्न गऱ्यौँ, जहाँ उहाँको जवाफ यस्तो थियो।
यो काँडा नदीमा तटबन्ध तपाईँहरूले धेरै गर्नुभयो, अब कति कति ठाउँमा बाँकी, कति कति भयो यहाँ तटबन्ध?
अहिले मोटामोटी हाम्रो बर्दगोरिया गाउँपालिकामा लगभग 80% तटबन्धन लगभग भइसकेको छ। अब 20% बाँकी छ। 20% मलाई लाग्छ आउँदो सालसम्म पुरा हुन्छ हामी भन्ने ढुक्क छौँ।
करिब करिब यो अहिले तपाईँमा भेटमा करिब 5 करोडको बजेटमा भारे माथिदेखि तलसम्मको हिसाब गर्दा।
हजुर।
यो बजेट कहाँबाट आयो, कसरी ल्याउन सम्भव भयो, यत्रो ठुलो बजेट कसले दियो यहाँ?
यसमा चाहिँ हाम्रा पहिला भौतिक मन्त्री प्रकाश देउवाजी हुनुहुन्थ्यो, त्यस्तै गरी कमल शाहजी हुनुहुन्थ्यो। उहाँसँग हाम्रो गाउँपालिकाको र हामीले टेमटेमा गएर यो खोला देखायौँ। यो खोलाले गर्दा हाम्रो बर्दगोरिया गाउँपालिकामा यति क्षति हुन्छ, क्षतिबाट बचाइदिनु पऱ्यो भनेर टेमटेमा डेलिगेसन गएको कारणले गर्दा उहाँले हामीलाई माया गरी, ठाउँको माया गरेर बजेट हालिदिनु भएको छ। उहाँ प्रकाश देउवाजी र कमल शाहजी हाम्रा आजका मुख्यमन्त्रीज्यू, पहिलाका भौतिक मन्त्री, पूर्व भौतिक मन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। माथि अलिकता 10-15% बाँकी छ। यहाँ तलतिर चाहिँ डोङ्गियासम्म चाहिँ यही प्रदेशको छ, यहाँनिर अलिकता चुरेको छ। अब मलाई लाग्छ यो यहाँको चाहिँ समस्याको समाधान भइसक्यो।
20% भने चाहिँ आज हामी केही हेर्छौँ।
त्यसमा हेर्नु पऱ्यो, मजा हेरेर अलिकता यो काम भएछ छैन भने मूल्याङ्कन गरिदिनु पऱ्यो तपाईँहरूले।
त्यसपछि हामी वडा नम्बर 4 मै रहेको जोखिम रहेको डोङ्गिया क्षेत्रमा पुग्यौँ, जहाँ मानिसहरूको खेतीयोग्य जमिन बगर बनेको रहेछ, जहाँ हिँड्नलाई सडक समेत नदीले कटान गरेको थियो। अघिल्लो बर्खामा नमज्जाले जोखिम पुर्याएको थियो। हामीले त्यहाँ भेटिएका स्थानीयसँग पनि कुराकानी गऱ्यौँ अनि त्यही ठाउँमा अध्यक्ष कर्णबहादुर कुँवरसँग थप प्रतिक्रिया लियौँ।
नदी कटान त उति बेला त यो सोझै बाटो थियो हजुर। यो हाम्रो हेर्दा हेर्दै यो सोझै थियो हजुर, यो सोझै थियो। अनि त्यसपछि अब कटानी सुरु भयो, अनि नदीले अब झन्झन झन्झन रूप लियो। अनि यो कटानी अब यो अब एकदम खुसी छ हजुर। अब यस्तो खुसी छ कि अब के भन्ने। तब त यो म ट्याम ट्याममा हेर्न आउँछु यसलाई।
उहाँलाई के भन्न चाहनुहुन्छ यो तटबन्ध भएको?
अब उहाँको एकदम राम्रै गरेका छन्। जति जति हो जति अब वार वारमा अब यो पानी पिच गराए, अब सबै थोक जहाँ जहाँ तटबन्ध हो, जहाँ जहाँ नदी कटान छ, सबै थोक गराउँदैछन्। अब एकदम खुसी छ हजुर। अब योभन्दा विकास कति होला? किसानहरूको हलो जोत्ने त होइनन् नेताहरू, होइन? अब यस्तै विकास गर्ने त हुन्। ऊ कुँवर हुन्, म चौधरी हो, तैपनि पुर्खा जस्तो मानेका छन्। उनको बुवालाई पनि देखेको मैले। हजुर, कामको मूल्याङ्कन त काम त राम्रै गरेका छन्। अब यो बलिरामको पालादेखि त यो धेरै हो, कहाँ कहाँ हो।
मेरो नाम कृष्णबहादुर विक हो सर, बस्ने यसै टोला ढोरेपुर हो। हजुर, मुख्य समस्या भन्दा पनि मेरो 1 बिघा 7 कट्ठा 5 धुरी जग्गा गएको छ हजुर। अब त्यो सिद्धियो, अब यति हो, खालि 3-4 कट्ठा मात्र रह्यो होला। जमिन गयो, नदी कटानमा सब सक्यो हजुर। अब अहिले हाम्रा अध्यक्ष मेयरजीले राम्रै गर्नुभएको छ, अब अहिलेसम्म ठिकै गर्नु। हजुर, अब ठिकै छ, राम्रो छ। अहिले त अब सायद अब नजाला भन्ने जस्तो छ।
अब त्यो जनताको विषयमा त हामीले काम गर्ने हो। हामीले कति काम गर्यौँ हामीले भन्दा पनि जनताले, पत्रकारजीहरूले त्यो छुट्याइदिने हो। कसले कति काम गरेको छ, राम्रो काम गरेको छ या गरेको छैन भन्ने तपाईँहरूले मूल्याङ्कन गरेर राम्रो छ भने राम्रो भन्ने कुरो, अलिक गलत छ भने हामीले समयमा सल्लाह दिनु होला भन्ने आशा राख्छौँ। अब जनताको प्रतिक्रिया त अब मलाई लाग्छ हामी जहाँ गयो राम्रै भन्नुहुन्छ, उहाँ उपस्थित गरिदिनुहुन्छ, हामीलाई सहयोग गर्नुभएको छ। गाउँपालिका चलाउन पनि हामी यहाँको जनताको धेरै समर्थक भएर हामीले अगाडि बढेका छौँ। यो बर्दगोरिया क्षेत्रभित्रको जो हाम्रो गाउँपालिका सरकार छ, यसलाई अब प्रतिपक्ष पार्टीहरूले पनि सहयोग गरेको छ, जनताहरूले पनि सहयोग गरेर हामी यो विकास गर्नमा सफल भएका छौँ।
हामी वडा नम्बर 4 मै रहेको एउटा विद्यालयमा समेत पुग्यौँ। एउटा त्यहाँ ठुलो भवन यसै वर्ष निर्माण सम्पन्न भएको रहेछ।
भवनको अभावमा जुझिरहेको विद्यालयमा यो भवन बन्दा निकै राहत महसुस गरेको विद्यालयका प्रधानाध्यापकले बताउनुभयो। विद्यालयमा खेलकुद चलिरहेको थियो। उक्त खेलकुद कार्यक्रममा हामीले उहाँसँगै केही खेलकुद हेऱ्यौँ र त्यहाँबाट हामी फिर्ता भयौँ। हामीले केही समय त्यहाँ बिताएपछि सेती राजमार्गमा पर्ने कुइरा नदी पुलमा पुग्यौँ। पुलको माथिल्लो भागमा अघिल्लो वर्ष पालिकाले तटबन्ध गरेको रहेछ। अघिल्लो वर्ष तटबन्ध कसरी भएको थियो, कहाँसम्म भयो भनेर हामीले त्यहाँ प्रतिक्रिया लियौँ। त्यहीँ हामीले उहाँलाई सोध्यौँ, केही माथि जोखिम छ, त्यहाँ कहिले गर्ने? उहाँले भन्नुभयो, यसपालि त्यहाँ ठेक्का लागेको छ, तटबन्ध हुन्छ होला, जोखिम क्षेत्रमा गरेरै छोड्छौँ।
यो टोटमा चाहिँ हामी आउनुभन्दा पहिला काटिरहेको थियो। हामी आउँदा लगत्तै यो रोकोस् भनेर यो यहाँदेखि ऊ त्यो कुनासम्म लगभग भन्न यो 400 मिटर जति हामीले चाहिँ तटबन्ध गरेर आउन साथ दुई वर्षभित्रको
तपाईँ विजयी भएर आइसकेपछि त धेरै बजेट त तटबन्धमै खर्च गर्नुभएको
भयो, धेरै होइन। अब अरू अनुपातमा भनौँ न तटबन्धमा त्यति हामीले खर्च गर्न सकेका छैनौँ, तर अरू ठाउँभन्दा धेरै तटबन्धमा खर्च भएको छ। जस्तै स्वास्थ्य भयो, शिक्षा भयो, अनि खानेपानीमा बढी खर्च भएको छ। त्यसपछि तटबन्धमा पनि हाम्रो बढी खर्च भएको छ। त्यसपछि पानी पिचमा खर्च भएको छ। मलाई लाग्छ यो हाम्रो बर्दगोरिया गाउँपालिकाभित्रको यो जो नदी कटान छ, अघि पनि मैले भनिसकेँ 80% हाम्रो लगभग कन्ट्रोल भइसकेको छ। अब 20% हामी एक वर्षभित्र कन्ट्रोल गर्छौँ भन्नेमा हामी ढुक्क छौँ।
अघिल्लो स्थानीय सरकारको पालामा पनि म रिपोर्टिङ गर्ने क्षेत्रमा धेरै पटक आएँ, तटबन्ध देखिएन।
हजुर,
त्यो तुलनामा यसपालि धेरै भन्नु
त्यो त तपाईँहरूले छुट्याउने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो। पत्रकारज्यूले पहिला कति भयो अहिले कति भयो मूल्याङ्कन तपाईँहरूले नै हो। यो गाउँ चाहिँ अलिकता यता अतिक्रमण भइरहेको थियो, यतातिर खेलकुद फिल्टर नभएको कारणले गर्दा यसलाई हाम्रो एउटा यो फुटबलको ग्राउन्ड बनाउने भन्ने सोचमा छौँ। यो छेउछेउमा वृक्षारोपण गरेर हरियाली पनि बनाउने सोचमा छौँ। यसलाई अतिक्रमण हुँदै थियो। हजुर,
ठुलो ग्राउन्ड चाहिँ बाँकी रह्यो।
यो ग्राउन्ड चाहिँ ठुलो हुने भयो, यसमा दुई मात्रै भएन। यसमा चाहिँ अब हामी नेट जाली हालेर यसलाई वरिपरि चाहिँ वृक्षारोपण गरेर यसलाई चाहिँ एउटा नमुना फिल्ड बनाउने सोचमा छौँ।
यो तटबन्ध भएको क्षेत्रबाट केही माथितिर अहिले नयाँ ठेक्का लागेको रहेछ। निर्माण कम्पनी फिल्डमा आउने तयारी गर्दैछ। केही दिनमै त्यहाँ निर्माण सुरु हुने उहाँले बताउनु भएको छ। जोखिम मध्येको 20% पनि आफ्नो कार्यकालभित्र सक्ने लक्ष्य रहेको उहाँले सुनाउनुभयो।
काँडा र कुइरा नदीले यो क्षेत्र धेरै कटान गर्यो र आज हामी तटबन्ध कति भयो त भनेर हेर्दैछौँ। र विशेष गरी सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तहले कति काम गरे भनेर आज हामी हेर्दैछौँ। र विशेष गरी आज हामीले हेरिरहेका छौँ कि दृश्यहरू हामीले बर्दगोरिया गाउँपालिका अध्यक्ष कर्णबहादुर कुँवरलाई सँगै लिएर हिँडेका छौँ। तटबन्ध कति गर्नुभयो त, तपाईँ विजयी भएदेखि अहिलेसम्म कति गर्नुभयो तटबन्ध भनेर मैले पटक पटक उहाँलाई प्रश्न सोध्ने गरेको थिएँ। उहाँले भन्नुभयो जाउँ फिल्डमै हेरौँ भन्नु।
त्यसपछि हामीले काँडा नदीमा बनिरहेको निर्माणाधीन कुइरा पुलको बारेमा सोध्यौँ। उहाँले भन्नुभयो, धेरै दबाब दियौँ, धेरै दबाब दियौँ, थुप्रैलाई आग्रह गऱ्यौँ, बल्ल पुल निर्माण सम्पन्न हुने चरणमा छ। निर्माण गर्दा थुप्रै पूर्वदेखि वर्तमान माननीयलाई गुहारेको, कर्मचारी तन्त्रलाई यहीँ बोलाएर, कर्मचारीहरूलाई बोलाएर यहीँ कुरा गरेको उहाँले बताउनु भएको छ। यो पुल निर्माण गर्न निकै दबाब दिएको उहाँले सुनाउनुभयो।
पुलको लागि त हामी पहिला सुरुमा नै म बौनिया बजार समितिको अध्यक्ष भइसकेपछि अनि यो बाटो चाहिँ यो माथिसम्म जोड्नुपर्छ भनेर हामी सुरु गऱ्यौँ। त्यो सुरु लगत्तै सेती लोकमार्गको अवधारणा आयो। यसलाई कसरी छिटोभन्दा छिटो यसलाई काम गर्ने भन्दाखेरि हामी टाइम टाइममा बौनिया बजार समितिको अध्यक्ष भएको बेला पनि डेलिगेसन गयौँ, त्यस्तै कैलाली उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएँ त्यति बेला पनि डेलिगेसन गयौँ, त्यसै गरी अहिले गाउँपालिका अध्यक्ष भए डेलिगेसन गयौँ। गर्दा गर्दा अब हामीलाई यो झपटाउल भए शेरबहादुर कुँवर लगायत यो टिमले हामीलाई धेरै सहयोग गरेर यो बाटोलाई छिटो छिटोमा अगाडि पुगाएका छन्। सुदूरपश्चिमका के अरे कैलाली अनि डोटी, अछाम, बाजुरा, बझाङसम्मका मान्यज्यूले यसलाई अगाडि बढाएको हो। यसमा चाहिँ हामी उहाँदेखि एकदम के अरे उहाँलाई धन्यवाद दिन चाहन्छु। शेरबहादुर कुँवरलाई पनि यो बाटोमा धेरै चासो भएको कारणले गर्दा शेरबहादुर कुँवरलाई हामी धन्यवाद दिन्छौँ। अहिलेका सबै यो सुदूरपश्चिमका 4 जिल्लाका मान्यहरू लाग्नुभएको छ, यो बाटो छिटो हुन्छ भने हामी ढुक्क छौँ।
कति दबाब दिनु पऱ्यो तपाईँहरूले? यो पुल जस्तो बिचमा त अलपत्र थियो नि, डिजाइन स्वीकृत भएको थिएन, निर्माण कम्पनी यहाँ आएन, पिल्लर मात्रै बनाएर गइहाल्यो, यो एकदम ढिला निर्माण गर्यो, सँगै सुरु भएको काँडा नदीको पुल बनिहाल्यो, कति तपाईँले दबाब सिर्जना गर्नु पऱ्यो?
त्यसपछि हामीले भन्नु 5-6 चोटि काठमाडौँ केन्द्रमा गएर डेलिगेसन गएर देशका राज्यका प्रमुखहरूलाई अलिकता डेलिगेसनमा दबाब दियौँ। त्यसै गरी मिडियाका साथीहरूलाई पनि ल अलिकता दबाब हालिदियो, मिडिया साथीहरूले पनि धेरै राम्रो काम गरेको छ। सबै मिडियालाई म धन्यवाद दिन चाहन्छु। अब चाहिँ वार्ड नम्बर 3 र यो सेती लोकमार्गको चाहिँ अब यो बाटो भएको खण्डमा हाम्रो यो कैलालीको जो यो छ यो बौनिया बर्दगोरिया गाउँपालिका यो चाहिँ एकदम अगाडि बढ्छ। किन भन्दाखेरि डोटी, अछाम, बाजुरा, बझाङदेखिको मान्छे यो बाटो झर्छ, फेरि इन्डियाको मान्छे यहाँ झर्छ। यो ताक्लाकोटसम्म पुग्ने भएको कारणले गर्दा दुई देशको मान्छे पनि आवजावत हुने भएको कारणले गर्दा हाम्रो बर्दगोरिया गाउँपालिकाको भविष्य राम्रो हुन्छ। यो पुलले चाहिँ हामीलाई आशा जगाएको छ, यसमा हामी खुसी छौँ।
केही माथि त ढोक कटानको विवादै छ, यस विषयमा तपाईँहरूले चासो दिइराख्नु भएको?
त्यसको विषयमा हामी काठमाडौँ डेलिगेसन गएर यहाँको डेफुलाई र के अरे माथिको विभाग प्रमुखलाई राखेर हामीले छलफल गर्दाखेरि अलिकति प्राविधिक कमी कमजोरी गर्दा हो, यसलाई चाहिँ खुल्छ भन्नुभएको छ, आश्वासन दिएको छ। हामी ढुक्क छौँ।
दबाब रहोस्।
दबाब हाम्रो 24 घन्टा हुन्छ। हजुरहरूले, पत्रकार साथीहरूले पनि, मिडिया साथीहरूले पनि यसलाई दबाब हालिराख्नुहुन्छ भन्ने हामी आशा राख्दै धन्यवाद दिन्छु।
निर्माण कम्पनीमा त्यहाँ निर्माण गर्न आएका प्रचण्ड गिरीसँग पनि हामीले प्रतिक्रिया लियौँ। उहाँले भन्नुभयो, यो फागुनभित्र र वैशाखसम्म हिँड्ने बनाउँछौँ, फागुनमा दोस्रो स्ल्याब हाल्छौँ। यसरी विकासको अर्को नाम भन्नुभएका अध्यक्ष कर्णबहादुर कुँवरलाई धन्यवाद। यसै गरी जनताका अन्य समस्यामा पनि तपाईँको ध्यान गएको हामीले पाएका छौँ। पालिकाभित्र थुप्रै लोकप्रिय काम गर्नुभएको छ। भौतिक निर्माणतर्फ पनि निकै राम्रो भएको छ। तटबन्धबाट मानिसहरूको जमिन जोगाउन प्रदेश सङ्घमा कहाँ हुन्छ पहल गरेर बजेट ल्याउने कोसिसमा तपाईँ लागिरहेको हामीले देखेका छौँ। तपाईँको अभियानलाई यस क्षेत्रबाट विजयी जनप्रतिनिधिले पनि साथ दिउन्। थप रिपोर्टिङ अर्को विषयको हामी गर्नेछौँ। प्रतीक्षा।